भुले मैले बाटो बिर्से सपना बदलिए जीवन बदल्यो चाहना, यो के गर्यौ तिमीले, यो के गर्यौ तिमीले। जानुपर्ने पूर्व लागे म त पश्चिम, सक्दिन म जिउन तिमी बिना एकछिन, यो के गर्यौ तिमीले, यो के गर्यौ तिमीले।
सब्स्क्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्। दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ ओरिजिनल खबरमा। म हुँ गणेश भट्टराई। पक्कै पनि हामीले यो च्यानलमा चाहिँ धेरैभन्दा धेरै नयाँ ट्यालेन्टहरूलाई, नयाँ सिङ्गरहरू, नयाँ जो नवप्रतिभा हुनुहुन्छ उहाँहरूलाई स्थान दिने गरेका छौँ र हामीले धेरैभन्दा धेरै भिडियो अपलोड गर्दा चाहिँ तपाईँले दिनुभएको साथ सपोर्ट जुन चाहिँ लाइक, कमेन्ट र सेयर धेरैभन्दा धेरै गरिदिनुहुन्छ, त्यसले एउटा ऊर्जा पनि मिल्छ। त्यसैले अहिले म पूर्वको केही जिल्लाहरूको भिडियो प्रस्तुत गर्दैछु र आज पनि म मोरङको यो पथरीमा आइपुगेको छु। पथरीमा आइपुग्दाखेरि चाहिँ एउटा सङ्गीत विद्यालय छ यहाँ, जुन पूर्वाञ्चल सङ्गीतालय, जसको संस्थापक यहाँ अध्यक्ष हुनुहुन्छ, प्रोप्राइटर जे होस् अबोध पङधाक हुनुहुन्छ। उहाँले चाहिँ सञ्चालन गरिराख्नुभएको यहाँ क्लासहरूमा आइसक्दा चाहिँ यहाँ धेरै ट्यालेन्टहरू मैले भेटेँ र त्यो ट्यालेन्टहरू मध्येमा नि यहाँ एकजना सुमित बान्तवा राई हुनुहुँदो रहेछ। उहाँको एकदमै राम्रो स्वर लागिसकेपछि मैले एउटा इन्टरभ्यू मार्फत चाहिँ सम्पूर्ण दर्शकलाई देखाउनुपर्छ जस्तो लागेर आजको अन्तर्वार्ता लिँदैछु। पक्कै पनि तपाईँलाई कस्तो लाग्छ त्यो कमेन्ट गरिदिनु होला र कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ, कुन जिल्लाबाट तपाईँ हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला र हामीलाई बताइदिनु होला तपाईँको जिल्लामा कस्ता खालका प्रतिभा छन्। हामी त्यहाँसम्म आएर पनि त्यो अन्तर्वार्ता लिनेछौँ, उहाँहरूकोलाई एउटा स्थान दिनेछौँ। र यति भन्दै म आज सुमित बान्तवा राईलाई स्वागत गर्छु र यो भन्दा भन्दै तपाईँहरूलाई सब्सक्राइब गर्न छुट्नु भएको छ भने सब्सक्राइब पनि गर्नुहोला। हामी तपाईँको जिल्लामा नै आउनेछौँ। अब भन्ने पालो सुमित बान्तवा राईलाई स्वागत गर्ने। सर्वप्रथम तपाईँलाई ओरिजिनल खबरमा स्वागत छ है त।
हुन्छ, thank you.
एकदमै मिठो गीत गाउनुहुन्छ भन्ने सुनिसकेपछि तपाईँको यो म्युजिक क्लास भइरहेको ठाउँमै म आइपुगेको छु होइन। यहाँ अगाडि अलिकति मैले सुने पनि एकदमै राम्रो गीत गाउनुहुँदो रहेछ। जस्तो शिव परियारको कहाँ थियो सुन्दा चाहिँ मलाई एकदमै राम्रो पनि लाग्यो तपाईँले होइन। र यहाँ सरहरूले भनेअनुसार चाहिँ तपाईँले कुनै आइडलमा प्रथम पनि आउनुभएको रहेछ। त्यो कुरा सुनिसकेपछि एउटा इन्टरभ्यू लिएर चाहिँ the original खबर हेर्ने दर्शकलाई देखाउनै पर्छ जस्तो लागेर आज इन्टरभ्यू छ। सुरुवातमा त अब तपाईँको परिचय चाहिँ तपाईँको मुखबाटै सुन्नुपर्छ, किनभने दर्शकले चाहिँ मैले भनेको परिचय भन्दा पनि तपाईँले आफैले भनेको परिचय अलिक सम्झना हुन्छ होइन। त्यही भएर भन्दिनँ, तपाईँको परिचय र एड्रेस दिनु है त।
मेरो नाम चाहिँ सुमित बान्तवा राई। म चाहिँ हालमा यहीँ पथरी शनिश्चरे 1 हनुमान चोकमा बस्दै गरेको छु। स्कुल चाहिँ मेरो वाल्मिकी हो, सङ्गीत विद्यालय पूर्वाञ्चल सङ्गीतालय हो।
त्यति यति नै हो होइन त अहिलेसम्म। पछि चाहिँ अब गायक सुमित भनेर चाहिँ चिनिन बाँकी नै छ होइन त। ठिक छ, अब सुरुमा तपाईँको एउटा गीत सुन्नुपर्छ, किनभने गायकको सुरुवातमै दर्शकलाई एउटा प्रतिभा जानु जरुरी छ। त्यो भएर एउटा मिठो गीत तपाईँले सुनाइदिनु है त।
हुन्छ।
के त्यतिकै गाउनुहुन्छ कि गिटार अब गुरुले साथ दिन्छु भनिराख्नु भएको छ? ल,
दर्शन नमस्ते 1।
दर्शन नमस्ते 1। ल ठिक छ,
हिजो छुटेदेखि आज बल्ल बल्ल भेट भो, हिजो छुटेदेखि आज बल्ल बल्ल भेट भो, बाँचियो कसरी यतिसम्म हो, धेरै पछि भेट भो, बल्ल बल्ल भेट भो, दर्शन नमस्ते, ए धेरै पछि भेट भो, दर्शन नमस्ते। लौ त आँखालाई आँखैको दर्शन नमस्ते, लौ त ओठलाई ओठैको दर्शन नमस्ते, ए दर्शन नमस्ते, हो दर्शन नमस्ते, हो धेरै पछि भेट भो, दर्शन नमस्ते, ए बल्ल बल्ल भेट भो, दर्शन नमस्ते।
एकदमै राम्रो छ। एकदमै यो सुरुवातमै एकदमै चर्चित गायक र अहिलेसम्म एकदमै चर्चामा रहनुभएको गायक राजेशपाल राईको गाउनुभयो होइन। म चाहिँ अब तपाईँलाई मनपर्ने सिङ्गर चाहिँ को हुनुहुन्छ?
मेरो मनपर्ने सिङ्गर चाहिँ राजेशपाल राई र नितेश जङकुवर।
ए, नितेश जङकुवर र राजेशपाल राई है। म चाहिँ अब नितेश जङकुवरको नाम लिइसकेपछि उहाँको गीत छुटाउनु हुँदैन होइन, एउटा गीत थोरै सुनाउन न।
हुन्छ, मै बजाउँछु।
ए, आफै बजाएर गाउनु नि त हुन्छ। ल
हुन्छ।
को पराई, ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म पनि केही गर्नलाई, सबैलाई सम्झना मनबाट नै, आशा छ माया यो नमरोस् है मेरो तन, अहिले यहाँ भए नि मन भने सानानी उतै छ हाम्रो नेपालमा, हाम्रो नेपालमा।
एकदमै राम्रो छ। नितेश जङ कुँवरको एकदमै चर्चित गीत हाम्रो नेपालमा तपाईँले पनि गाउनुभयो, एकदमै राम्रो गाउनुभयो। जस्तो आज यहाँ यो पूर्वाञ्चल सङ्गीतालयमै छौँ हामी होइन, यहाँ तपाईँ सिक्न पनि आउनुभएको थियो। जस्तो यहाँ सिक्न थाल्नुभएको चाहिँ कति भयो तपाईँले?
मैले यहाँ सिक्नु थालेको त 1-1.5 वर्ष भयो होला दाइ।
1-1.5 वर्ष भयो। भनेपछि 1-1.5 वर्ष सङ्गीत सिकिराख्नु भएको छ होइन। अब तपाईँले जित्नुभएको टाइटल एउटा मलाई सुनाउनु भएको थियो होइन, त्यो चाहिँ कुन थियो दर्शकलाई भनिदिनु न।
त्यो येले सिङ्गिङ आइडल
ए कहाँनिर थियो यो कम्पिटिसन चाहिँ,
यो कम्पिटिसन यता तल सुन्दरी चोकतिर भएको थियो।
कहाँ भएको थियो? ए त्यता भएको थियो है।
हजुर,
पछि त्यहाँ चाहिँ तपाईँ प्रथम स्थान आउनुभएको थियो है। कुन गीत गाउनुभएको थियो त्यो बेला?
फाइनलको बेला दर्शन नमस्ते 3 गएको थियो।
3 गाउनुभएको थियो। भनेपछि अघि 1 गाउनुभयो, 3 नै गायो, सुनौँ न त अलिकति।
हजुर,
जुन गीतले चाहिँ तपाईँलाई एउटा प्रथम दिलायो होइन स्थान, त्यो भएर त्यो गीत सुनौँ न।
हुन्छ।
ए
किन यति धेरै माया लाग्छ नि हौ, किन यति धेरै माया लाग्छ नि हौ, सोल्टिनी यो सोल्टालाई, सोल्टिनी यो सोल्टालाई, माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते, माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते, ए हजुर दर्शन नमस्ते, ए हजुर दर्शन नमस्ते, हा हो दर्शन हो ओ दर्शन, हा दर्शन हो ओ दर्शन, दर्शन नमस्ते, दर्शन नमस्ते।
एकदमै राम्रो छ। यो गीत गाइसकेपछि फाइनलमा तपाईँले प्रथम स्थान हासिल गर्नुभयो नि त, एकदमै। जस्तो अब तपाईँलाई यो खालको गीतहरू अब नितेश जङ कुँवरको मन पऱ्यो भन्नुभयो, राजेश राईको मनपर्छ भन्नुभयो होइन। जस्तो अब यो बाहेक चाहिँ अरू कसको मनपर्छ गीतहरू? अब अघि त मैले शिव परियारको पनि सुने तपाईँले गाउनुभएको होइन, त्यो पनि राम्रो गाउनु हुँदो रहेछ।
हजुर
भनेपछि तपाईँलाई हरेक प्रकारको गीतहरू मनपर्ने हो?
हजुर,
ए भनेपछि तपाईँले गाउँदाखेरि चाहिँ सबै लोक चाहिँ गीत गाउनुहुन्छ कि लोकगीतहरू?
लोकगीत अलिअलि गाउँछु अहिले,
कुन कुन गीत गाउनुहुन्छ? अब पूर्वेली भाकाहरू पनि राम्रा राम्रो छन्, पूर्वेली गाउनुहुन्छ कि पश्चिमको गाउनुहुन्छ?
म यता पूर्वकै गाउँछु।
पूर्वकै गाउनुहुन्छ होइन त, पूर्वमा बसेको छ पूर्वकै गाउनु पऱ्यो।
हजुर हजुर।
कुन गीत गाउनुहुन्छ पूर्वेली भाका?
घोर्ले बाख्रो त्यो झम्के गुलेली।
ए त्यो आउँछ अलिकति झम्के गोलेली, ल
हजुर। अरू हे आउँदा जेसुकै भन, ए अरू हे आउँदा जेसुकै भन, म आउँदा चाहिँ ओइ भन हौ झम्के गुलेली, म आउँदा चाहिँ ओइ भन हौ झम्के गुलेली, सबैरा बाख्रा उकाली लागे, ए सबैरा बाख्रा उकाली लागे, घोर्ली बाख्रो खै भन हौ झम्के गुलेली, घोर्ली बाख्रो खै भन हौ झम्के गुलेली।
एकदमै राम्रो छ। यो चाहिँ तपाईँले हल्का मात्रै सुन्नुभएको थियो क्या हो?
हजुर, नेपाल आइडलमा सुनेको थिएँ।
ए नेपाल आइडलमा सुन्नुभएको थियो। त्यस पछाडि भनेपछि अब नेपाल आइडलको कुरा जोड्दाखेरि तपाईँ नेपाल आइडलमा जान चाहिँ किन इच्छा भएन कि अब यसरी गीतमा इन्ट्रेस्ट हुने मान्छे त त्यहाँ प्लेटफर्महरूमा गइराख्नुहुन्छ नि त, तपाईँले यहाँ अडिसन दिनुभएको भएन, के थियो त्यो चाहिँ?
हजुर, मेरो उमेर पनि पुगेको छैन अनि पढ्दै पनि छु, अब भर्खर 10मा मात्र।
ए उमेर पुगेन। ए अब 10मा हो।
हजुर,
कति वर्ष पुग्नुभयो?
म अब 16 लाग्छु।
अब सर ए भनेपछि उमेरले पनि दिएको छैन, भनेपछि उमेर पुगेको भए चाहिँ जाने इच्छा चाहिँ थियो।
हजुर,
ए जस्तो अब सिजन 1 भयो, सिजन 2 भयो होइन, सिजन 1मा बुद्ध लामाले जित्नुभयो, सिजन 2मा सिजन 2को विनर त को पो हुनुहुन्थ्यो?
रवि होड।
रवि ओड होइन त। रवि ओडले जित्नुभयो भने चाहिँ कसलाई सपोर्ट गर्नुभएको थियो तपाईँले सिजन 1 सिजन 2मा?
सिजन 1मा मैले बुद्ध लामालाई नै सपोर्ट गरेको थिएँ।
ए, बुद्ध लामाले सपोर्ट गर्नुभएको थियो, जित्नु पनि भयो होइन त।
हजुर हजुर।
पछि सेकेन्डमा चाहिँ
सेकेन्डमा चाहिँ विक्रम बराल।
विक्रम बराल है, उहाँले त एकदम राम्रो राम्रो गीत गाउनुभयो।
हजुर।
जे होस् फर्स्ट सेकेन्ड भन्दा पनि उहाँहरूले गाउनुहुन्छ, सबैजना राम्रो राम्रो नै गाउनुहुन्थ्यो होइन। अब भोइस अफ नेपाल चाहिँ हेर्नुभएको भएन
भोइस अफ नेपाल अलिअलि हेरेँ,
अलिअलि, त्यहाँको पनि जित्नु भएको थियो, समथिङ कोहीजनाले जित्नुभएको थियो, तर उहाँको पनि एकदमै राम्रो स्वर थियो। जस्तो भोइस अफ नेपालमा तपाईँले अडिसनहरू त्यहाँ चाहिँ पाइन्थ्यो होला सायद होइन, त्यो चाहिँ थाहा पाउनुभएको भएन के छ?
त्यो थाहा पाएकै थिएँ तर नलिएको पार्ट।
ए, नलिएको त्यसमा अझै प्र्याक्टिस गरौँ, अझै भएर चाहिँ अझै स्ट्रङ बनेर जाउँ न भन्ने हो तपाईँको कुरा हो?
हजुर हजुर। अब पढाइ पनि चल्दैछ अनि छोड्नु मिल्दैन, अन्त भइहाल्यो।
ए ल ठिक छ, पढाइलाई पनि अगाडि बढाउनु होला, किनभने यो उमेरमा त अझै पढाइलाई ध्यान दिएर अनि पछि सङ्गीतलाई लियो भने पनि राम्रै हुन्छ होइन। तर यसरी सिकी पनि राख्नुभएको छ, एकदमै राम्रो। अब गीतै सुन्नुपर्छ धेरैभन्दा धेरै, किनभने नयाँ प्रतिभा हुनुहुन्छ, नयाँ प्रतिभाको चाहिँ धेरै प्रतिभा जानु जरुरी छ दर्शकसम्म। कुन गीत सुनाउनुहुन्छ अब?
अब
शिव परियारकै सुनौँ मलाई अब चाहिँ।
हुन्छ, शिव परियारको त्यही कहाँ थियौ तिमी,
कहाँ थियो सुनाइदिनु ल ल।
कहाँ थियौ तिमी, कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयौ, कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयौ, समयले समयले जवानी यो लुटेपछि आयो, समयले जवानी यो लुटेपछि आयो। कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो, समयले जवानी यो लुटेपछि आयो, समयले जवानी यो लुटेपछि आयो।
एकदमै राम्रो छ, एकदमै राम्रो गाइदिनु भयो होइन। शिव परियारको एक सय राम्रो गीत थियो, तपाईँले पनि राम्रो गाउनुभयो। अब पछि गएर हुन्छ नि, अब अहिले त धेरैजना हुनुहुन्छ होइन, यसरी तपाईँहरू जस्तो गायक इमर्जिङ गायकहरू चाहिँ कति धेरै हुनुहुन्छ होइन। अब त्यो एउटा कम्पिटिसन जस्तै भएको छ अहिले होइन, को टिक्ने नटिक्ने, एकचोटि भाइरल हुने अनि त्यो नहुने होइन, त्यो चलनहरू पनि छ। अब तपाईँले ती कुराहरूलाई निहाल्नु भएको छ छैन? कतिको अब युट्युबहरूमा भिडियो हेरिराख्नु भएको छ होइन, त्यो कुराहरूले निहाल्नुहुन्छ कि हुन्न के छ?
त्यो त म हेर्छु, युट्युब जहिले चलाइराख्छु।
हेर्नुहुन्छ? ए, जहिले चलाइराख्नुहुन्छ है।
हजुर।
भनेपछि अब धेरैजना सिङ्गरहरूको बिचमा चाहिँ आफूलाई त्यहाँ कम्पिट गरेर म अगाडि बढ्न सक्छु, यसलाई सङ्गीतलाई लिएर जान सक्छु भन्ने खालको लागेको छ कि छैन मनमा चाहिँ के छ?
अहिले त अलिक छैन, अब यो एससी पछाडि चाहिँ ट्राई गर्छु।
अझै पुरै यसमा फुल उयो दिएर तपाईँ जे होस् पछिसम्मै सङ्गीतलाई चाहिँ कहिले छोड्दिनँ भन्ने लागेको छ?
हजुर त्यस्तै।
ए, भनेपछि पछि म्युजिकमै करियर सोचिराख्नु भएको छ।
हजुर।
ठिक छ, त्यो पनि एकदमै राम्रो कुरा हो होइन। म्युजिक जति निरन्तरता दियो त्यति राम्रो हुँदै जाने कुरा हो यो होइन। ठिक छ, अब करिब अन्त्य अन्त्यतिर पनि छौँ होइन। अब तपाईँको केही गीतहरू सुनिसकेपछि धेरै तपाईँको ब्याकग्राउन्ड जान्नुभन्दा पनि तपाईँको प्रतिभा नै खोज्छन् दर्शकले होइन, नयाँ प्रतिभाको त्यही नै हुन्छ। त्यही भएर अब केही गीत सुनौँ, त्यसपछि बिदा हुनुपर्छ हामी। अर्को गीत कुन सोचिराख्नु भएको छ सुनाउनलाई?
अर्को गीत म आदित्य नारायणको बेबी I love you भन्ने।
ल,
भुले मैले बाटो बिर्से सपना बदलिए जीवन बदल्यो चाहना, यो के गर्यौ तिमीले, यो के गर्यौ तिमीले, जानुपर्ने पूर्व लागे म त पश्चिम, सक्दिन म जिउन तिमी बिना एकछिन, यो के गर्यौ तिमीले, यो के गर्यौ तिमीले, तिम्रो चाहमा पागल भए म, तिम्रो मायामा डुब्दै गए म, Baby I love you forever, baby I love you forever.
एकदमै राम्रो छ, यो पनि एकदमै मिठो गीत गाइदिनु भयो। जस्तो अब तपाईँलाई उहाँहरूको गीत भयो होइन, तपाईँलाई म एउटा गीत मैले म्याच खान्छ कि जस्तो लाग्यो होइन, अथवा तपाईँले गाउन सक्नुहुन्छ भन्ने म एउटा रिक्वेस्ट गर्छु है त।
एकदमै चलेको गीत छ यो, नितेश जङ कुँवरकै छ होइन, यो फ्लटी माया भन्ने, तपाईँले त्यो चाहिँ गाउनुहुन्छ भन्ने के छ?
तिम्रो रङ्गिन त्यो भित्तामा मेरो ब्ल्याक एन्ड व्हाइट फोटो तिमी टाँसन, मेरो कोही नि नहाँस्ने चुट्किलामा तिमी मुर्छा परी हाँसन, गाउन आउँदैन मलाई तैनी तिमी छमछमी नाचन, त्यति पातली त छैनौ हल्का बोसो लाग्या कम्मर भनी भाँचन, म परेपछि तिम्रो तिमी पनि हल्का यतातिर हेरिदेऊ न, हेरेला गर्या होइन मैले तिम्रो सबै कुरा म त मान्दिउला, डोरी भएको ब्लाउज लगाउनु अनि पछि पछि आई डोरी तान्दिउला, खान्छु मात्र भन तिमी होटेलमा लगिजेनी खान्दिउला, तिम्रो भुपु मायालुले दुःख दिए त्यसलाई घरमै गई हान्दिउला, म परेपछि तिम्रो तिमी पनि हल्का यतातिर हेरिदेऊ न, सधैँ नै पछि तिम्रो तिमी पनि हल्का यतातिर हेरिदेऊ न।
ठिक छ, एकदमै यो पनि एकदमै राम्रो छ होइन, नितेश जङ कुँवरको गीत। तपाईँले सुरुमा गाउने साथ अलिकति मिल्छ कि जस्तो लाग्यो मलाई होइन, तपाईँको स्वरमा म्याच हुन्छ कि जस्तो लागेर मैले रिक्वेस्ट गरेको थिएँ, एकदमै राम्रो गाइदिनु भयो। अब अन्तिम अन्तिमतिर छौँ, अब एउटा लास्ट गीत सुन्नुपर्छ जुन चाहिँ राजेश राईकै हुनुपर्छ होइन, किन उहाँको गीत एकदमै राम्रो राम्रो छन्, अथवा प्रमोद खरेलको भए पनि हुन्छ। अब प्रमोद खरेलको भयो, अझ नयाँ टेस्ट भयो होइन, त्यो एउटा गीत गाएर हामी छुट्नुपर्छ। कुन सम्झिनु भएको छ त्यस्तो छ कुनै?
प्रमोद खरेल
अथवा राजेश राईकै भए पनि हुन्छ, जस्तो मैले मायाले दिएको चिनो जुन एकदमै चर्चा आउँछ, त्यही गीत गाउँ।
आउँछ। मैले मायाले दिएको चिनो फाल्यौ कि राख्यौ, मैले मायाले दिएको चिनो फाल्यौ कि राख्यौ, मलाई दिने माया कि अन्तै सार्यौ, कि अन्तै सार्यौ, मैले मायाले दिएको चिनो फाल्यौ कि राख्यौ।
एकदमै मिठो, एकदमै एकदमै मिठो गाइदिनु भयो यो पनि होइन। अन्तिममा एकदमै दर्शकले चाहिँ धेरैभन्दा धेरै लाइक कमेन्ट सेयर गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई जहाँसम्म। अब अन्तिममा स्वदेशदेखि विदेशबाट हेर्नुहुने दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुरहरूले यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। अनि हजुरहरूलाई यो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि यो युट्युब च्यानललाई सब्सक्राइब अनि बेल आइकन पनि थिचिदिनु होला। Thank you.
एकदमै तपाईँलाई धेरै धेरै धन्यवाद होइन, हाम्रो पनि अलिकति भनिदिनु भयो होइन सब्सक्राइब गर्नु भनेर। आजलाई यति नै गरौँ होइन, अन्य दिनमा चाहिँ तपाईँको अन्य अन्य अपडेटहरू पनि हामी दिनेछौँ होइन, अझ नयाँ नयाँ गीतहरू। अब तपाईँले केहीमा एप्लाई गर्नु, कम्पिटिसनमा एप्लाई गर्नु होला होइन, तपाईँको ओरिजिनल गीतहरू पनि झिक्नु होला, किनभने त्यो झिकेपछि अझ राम्रो हुन्छ इन्टरभ्यूहरू होइन, आफ्नै गीत गाउँदाखेरि अझ राम्रो हो। आजलाई यति गरौँ है त।
हुन्छ।